न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। सबैभन्दा पहिला, सबैभन्दा ठुलो, सबैभन्दा महत्त्वपूर्ण, विवादित र चर्चा पाएको एमसीसी सम्झौता अन्ततः रोकिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपछि अर्को आक्रामक निर्णय गरिरहेकै समयमा आफ्नै अवधारणामा ल्याएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पनि बन्द गर्ने निर्णय गरिदिएका छन्। यो परियोजना पारित गर्नका लागि संसदमा ठुलै लफडा चल्यो। राजनैतिक दलहरूले टाउको लुकाउन भनेर 12 बुँदे व्याख्यात्मक सम्झौताको लेप लगाएर त्यति बेला एमसीसी पारित गराए। विपक्षमा रहेको दल नेकपा एमाले पनि त्यति बेला विरोध गरेको बहानामा एमसीसी पारित गराउन महत्त्वपूर्ण भूमिका खेलेको आरोप लाग्यो। यो सँगै अब नेपालमा अमेरिकी सेना आउनेदेखि अमेरिकी झन्डा गाड्ने र ती सबै आए थानकोटको डाँडा काट्नेसम्मका अभिव्यक्ति दिनेलाई हाइसन्चो भएको छ। कसैले झन्डा गाडिन्छ भनेर चिन्ता पनि लिनु परेन, कसैले थानकोटको डाँडा कट्नु पनि परेन। तर सम्झौता भएको 6 वर्षपछि गत भदौ 13 देखि एमसीसी कार्यान्वयनको औपचारिक सुरुवात भयो। 5 वर्षको समय तोकिएको एमसीसीका परियोजना कार्यान्वयनमा गएको 1.5 वर्ष भएको थियो। तर सम्झौताको धारा 7.4 मा सम्झौता लागू भएको मितिदेखि 5 वर्षको अवधिसम्म यो सम्झौता कायम रहनेछ भनिएको थियो। 2023 अगस्त 30 मा सम्झौता लागू भएको थियो भने 2028 अगस्त 29 भित्रमा परियोजना सम्पन्न गरिसक्नुपर्ने थियो। तर अमेरिकामा ट्रम्प आएसँगै सबै अनुदान रोकिँदा एमसीसी पनि सङ्कटमा परेको छ। नेपाल र अमेरिका सरकारले एमसीसी बीच चाहिँ 50 करोड रुपियाँ अमेरिकी डलर अनुदान सहायता लिने र पूर्वाधार आयोजना बनाउने भनेर 2074मा सम्झौता भयो। नेपालका तर्फबाट 13 करोड डलर गरी करिब 83 अर्ब रुपैयाँ लागतमा आयोजना बनाउने भनेर केही परियोजनामा लगानी पनि भइरहेको थियो। विशेष गरी यो परियोजना अन्तर्गत भारतीय सीमादेखि न्यू बुटवल, न्यू बुटवलदेखि न्यू दमौली, न्यू दमौलीदेखि रातमाटे नुवाकोट, रातमाटे हेटौडा र रातमाटे लप्सीफेदी काठमाडौँ प्रसारण लाइन, विद्युतीय प्रसारण लाइनहरू बनिरहेका थिए भने केही खण्डमा ठेक्का प्रक्रिया सुरु भइसकेको थियो। एमसीसी अन्तर्गत नै सडक पूर्वाधार योजनाहरू पनि सञ्चालन भइरहेका थिए। दाङको भालुवाङदेखि बाँकेको सीमा शिवखोलासम्म 77 किलोमिटर सडक सुधार गर्ने योजना पनि यही एमसीसी अन्तर्गत थियो। तर अब एमसीसी नै बन्द हुने भएपछि ती सबै परियोजना के हुन्छन् भन्ने प्रश्न त उठेको छ। एमसीसीको कार्यान्वयनका लागि नेपालमा एमसीए नेपाल भन्ने कार्यालय स्थापना गरिएको छ, जुन अर्थ मन्त्रालय मातहत छ। अहिले जति पनि प्रशासनिक खर्च भइरहेका छन्, हालसम्म 15 देखि 20 अर्बसम्म यसो खर्च भएको बुझिन्छ। ती सबै एमसीए नेपाल अन्तर्गत नै भइरहेकाले अब जो अहिले ठेक्का सम्झौता भएका र कार्यान्वयनमा गएका परियोजना छन्, ती सबै परियोजनाको भार अब नेपालले बोक्नुपर्नेछ र सबै योजना अघि नेपालले बढाउनु पर्नेछ। दर्शकवृन्द, तर अमेरिकाले अनुदानमा आधारित सबै परियोजना 90 दिनका लागि स्थगित गरेको हो। केही दिन अघि मात्र युएसएड बन्द गर्ने निर्णय गरेको थियो। अब 90 दिनपछि के हुन्छ भन्ने प्रश्न आफैमा छ भने अर्कोतर्फ अमेरिकाले सबै अनुदानहरू रोकेर कस्तो खालको कुनै अर्को कुनै खालको नयाँ यो अनुदान ल्याउन लागेको हो कि अर्को कुनै नयाँ मोडालिटीमा जान लागेको हो कि, नत्र भने डोनाल्ड ट्रम्प आफैले बीआरआईलाई काउन्टर दिनका लागि ल्याएको एमसीसी किन आफ्नै कार्यकालमा बन्द गराउँदैछन् भन्ने चाहिँ यहाँ एउटा गम्भीर विषय अहिले बनेको यही नै हो। र त्योभन्दा पनि गम्भीर विषय हामीले सञ्चालन गरिरहेका आयोजनाहरू, परियोजनाहरू अब के हुन्छन्, ती अलपत्र पर्छन् कि सरकारले बनाउँछ, अर्थात् सरकारले बनाउन सक्छ कि सक्दैन भन्ने सम्मका प्रश्नहरू पनि उठेका छन्। यसैबारे हामीले पूर्वाधारविद प्राध्यापक डाक्टर सूर्यराज आचार्यसँग थप जिज्ञासा राखेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब 2080 को भदौबाट बल्ल कार्यान्वयनको चरणमा गएको एमसीसी पनि डोनाल्ड ट्रम्पले बन्द गर्ने निर्णय गर्नुभएको छ। यसको अर्थ के हो? किनभने उहाँ आफै यसअघि राष्ट्रपति भएको बेलामा आएको परियोजना उहाँ आफै अहिले बन्द गर्ने अवस्थामा किन पुग्नुभयो भन्ने लाग्छ?
हो। होइन, यो त अब अमेरिकाको सरकारको नीति के हुन्छ भन्ने त उहाँहरूको कुरा भयो होइन। यसमा पहिलो कुरा एमसीसीको सम्झौतामा नै अमेरिकाले छोटो समयको सूचना दिएर सहयोग रोक्न सक्ने सम्झौताको प्रावधानमै छ। र एउटा अचम्मको कुरा के हो भने अब म पनि व्यक्तिगत रूपमा यसको छलफलमा सरिक थिएँ र मैले विभिन्न फोरमहरूमा, तपाईँहरू जस्तो मिडियाको फोरममा अथवा अन्य फोरमहरूमा मैले बराबर उठाउँदै आएका कुरा के हो भने यस्तो एउटा सामान्य ट्रान्समिसन लाइनको निर्माणको आयोजनामा ठिक छ, विदेशी सहयोग लिने हो भने पनि लिउँ, तर यसरी यसको छुट्टै संयन्त्र बनाएर यसको पुरै चाहिने जिम्मा चाहिने पुरै चाहिने अर्को दातालाई नै दिएर अनि फेरि उसको खटन पटन होइन, जस्तो अहिले एमसिसीको यो चाहिने जुन ट्रान्समिसन लाइनको चाहिने अड्डा छ त्यहाँ एकानेतीको परिसरमा होइन, त्यहाँका कर्मचारीले ती नेपाल सरकारका कर्मचारी हुन्, त्यो निकाय अर्थ मन्त्रालय अन्तर्गतको निकाय हो, तर ती कर्मचारीले खाने तलब भत्ता त्यहाँको खर्च।
हो
अब अचम्म लाग्दो कुरा त के हो भने यो एमसिसी ठिक हो कि होइन भनेर राजनीतिक तहमा जनस्तर तहमा छलफल हुँदाखेरि त्यो अड्डाले केही प्रपागान्डाहरू विज्ञापन समेत खर्च गरेको छ, तपाईँ मिडिया म्यानेजमेन्टमा समेत खर्च गरेको छ, त्यो पैसा पनि नेपाली करदाताको पैसा खर्च भएको छ त्यहाँ।
हो हो
हो, यो किसिमले वैदेशिक सहयोग लिने हो भने पनि यसरी छुट्टै संयन्त्र बनाएर नगरौँ। र अर्को कुरा के हो भने त्यसरी हेर्नुहोस्, अहिले अब ठेक्कापट्टा भएको सामान्यतः अब धेरै यो चर्चामा आइसकेको, हामीले त्यतिखेर त अब 130 मिलियन थियो, 16-17 थियो, अहिले 19-20 अर्ब नेपालीकै पैसा परिसकेको छ हाम्रो भन्ने छ त्यसमा।
हो हो
अब यो सन्दर्भमा पेचिलो कुरा के हो भने ठिक छ, दाताले सम्झौता अनुसार अमेरिकाले हाम्रो नीति अनुसार हामी दिन्नौँ भन्दा उसले पाउँछ, तर यहाँ अप्ठ्यारो कुरा के हो भने यो आयोजना त हामीले नेपालले हामीले अरू दाताहरूबाट पनि हामीले ट्रान्समिसन लाइन विद्युत प्राधिकरणले बनाइरहेको छ नि, त्यो चाहिँ त्यसको रेट हेर्नुभयो भने यो अत्यन्त महँगो छ, ठेक्कापट्टामै पनि अत्यन्त महँगो छ, यसको प्रक्रिया नै झन्झटिलो छ, किनभने हामीले नबोक्ने भारी चाहिने त्यो चाहिने बोकेका थियौँ शर्तहरूको हेर्नुहोस्।
हो
र म सम्झिन्छु दुई तिनवटा उसमा मैले स्पष्ट रूपमा एउटा के कुरा उठाएको थिएँ भने हेर्नुहोस्, एमसिसीको केही अफ्रिकी देशहरूमा कस्ता समेत केसहरू छन् भने चुनावमा धाँधली भयो भने सरकारले मानव अधिकारको गर्यो, प्रेस स्वतन्त्रमा गर्यो भने एमसिसीले त्यो चाबी चलाएर चाहिँ रोकिदिएका केसहरू छन्।
हजुर
त्यो रोक्दा त आयोजना व्यवस्थापनमा त्यसको प्रत्यक्ष प्रभाव पर्छ, लागत बढ्छ, अनि त्यो लागत बढ्ने त भएकै देशले हुन्छ। यस्ता कुरा विचार गर्नुहोस्। यो चाहिँ नि समग्रमा यो एउटा फ्रेमवर्क नै यो हाम्रो लागि चाहिँ नि जोखिमपूर्ण छ भन्ने मैले व्यक्तिगत रूपमा पनि उठाएको छु, तपाईँले युट्युबमा खोज्नुभयो भने देखिन्छ नि। तर यहाँको हाम्रो राज्य प्रणालीले, यसको पक्षधर नेताहरूले, इभन चाहिँ तपाईँको हाम्रो कर्मचारी संयन्त्रले पनि कहिले पनि यसमा सिरियसली यो किसिमको जोखिम छ, यो कुनै अचम्मको कुरा होइन। अमेरिकामा 4-4 वर्षको चाहिँ राष्ट्रपतिको चुनाव हुन्छ, राष्ट्रपति फेरिएपछि त्यहाँको सरकारका नीतिहरू फेरिन्छन्, तर हामीले कहिल्यै पनि यो किसिमको उल्लेख केही गरी दुईटा कारणले, एउटा त उनीहरूकै कारणले अहिले गयो, अर्को के कुरा हामीले सोच्नु पर्थ्यो भने हेर्नुहोस् त्यहाँ 15-16वटा शर्त छन्, मैले अघि यहाँलाई अनुरोध गरेँ नि, यो चाहिँ हाम्रो निर्वाचन प्रणाली के भयो, ह्युमन राइट के भयो, एनजिओ आइएनजिओलाई नियमन गर्ने ऐन ल्यायो भने पनि बन्द गर्ने प्रावधान छ हेर्नुहोस्।
हजुर हजुर।
त्यसरी हो, त्यस्ता जोखिम हुँदा के हुने भन्ने हामीले सोचेनौँ हेर्नुहोस्।
डाक्टर साहब, जस्तो अहिले हजुर अहिले जस्तो ट्रम्पले सरकारमा आइसके पश्चात उहाँले गरेका केही निर्णयहरू, जसरी एनजिओ के अरे आइएनजिओहरू उहाँले युएसएडहरू बन्द गर्नु थियो भने चुपचाप अब हामी दिन सक्दैनौँ, बन्द गऱ्यौँ भनेर भनेको भए हुन्थ्यो। यसले जे जे व्यथितिहरू भएका छन् ती व्यथितिको फेहरिस्त ट्रम्प स्वयंले भन्नुपर्ने अवस्था किन आयो? यतिसम्म भित्रैसम्म गएर किन यसका विकृतिबारे बोलिरहेका छन् भन्ने कुरा, किन उनले चाहिँ यसलाई केही रणनीतिका रूपमा खेल्न खोजिराखेका छन् उहाँले?
यसरी होइन, यो किन होइन, यो किन आयो भने महत्त्वपूर्ण किन आयो भने वैदेशिक सहयोगको आवरणमा जुन विकृति थिए त्यो चाहिँ त्यो हाम्रो जस्तो विकासशील देशले त त्यो खेपेकै थियो त्यो विकृतिहरू आवरणमा वैदेशिक सहयोग, तर त्यसले एउटा विदेशीको उनीहरूकै हित पक्षपोषण हुने, हाम्रो चाहिने सोसियल इन्जिनियरिङ भन्छ, समाज हुँडन्ने भाँड्ने, राजनीतिक हस्तक्षेप गर्ने, राज्यका हरेक उसमा चाहिने पुग्ने, यो कुराको त हामीलाई त बोझ चाहिने पाउने डेभलपिङ कन्ट्रीमा त समस्या छँदै थियो।
हजुर।
तर अमेरिकाको आन्तरिक राजनीतिमा पनि यो विषयलाई लिएर विवादित थियो। उनीहरूको पनि अमेरिकाको आन्तरिक राजनीतिमा पनि त्यहाँको जुन चाहिने संस्थापन राजनीतिको सामाजिक नीतिहरू, अन्तर्राष्ट्रिय नीतिहरू, एनजिओ आइएनजिओको नीति जुन त्यहाँको संस्थापन अहिलेसम्म, अब ट्रम्प त संस्थापनभन्दा बाहिरका मान्छे हुन्, जुन डिप स्टेट भन्ने छ त्यसको हो, अहिले ट्रम्पको एउटा अब्जेक्टिभ चाहिँ त्यो डिप स्टेटको जुन यस्ता किसिमका अपारदर्शी बदमासी छन् त्यसलाई पनि साफी गर्ने कुरा आउँदाखेरि ती कुरा के आयो भने अहिले एनजिओ आइएनजिओले अमेरिकन आन्तरिक राजनीतिमा पनि त्यसले चाहिँ विकृति निम्त्याएर त्यो चाहिँ ट्रम्पको चाहिँ नीतिका चाहिँ विरोधी थिए। त्यसैले अब ट्रम्पको एउटा घोषित नीतिमा नै यो भित्र पर्यो। अब त्यो पर्दाखेरि के हो भने अब त्यो जुन यहाँले भन्नुभयो यो चाहिँ उनीहरूले पनि राजनीतिक रूपमा त्यसलाई चाहिँ जस्तो युएसएआइडी लगायत वैदेशिक सहयोगलाई बन्द गर्ने भनेर अमेरिकी आन्तरिक राजनीतिमा पनि त्यसलाई पुष्ट्याइ गर्नको लागि त यसका विकृतिहरू खोतलेर निकाल्नु पर्यो।
हजुर।
त्यो चाहिँ हरेक देशमा यो कसरी चाहिँ दुरुपयोग भएको छ त्यो पनि जुन अपारदर्शी रूपमा यहाँको चाहे नागरिक समाजको रूप भन्नुहोस्, डेमोक्रेसी चाहिँ स्ट्रेन्थनिङ भन्नुहोस्, हरेक राज्यका तहमा जुन किसिमको एउटा चाहिँ वैदेशिक सहयोगको उसमा हस्तक्षेप पुग्ने किसिमका थिए ती पनि उजागर भए। अब त्यसैले यो दुईटा कुरा संयोगले के पुग्नु भयो भने ट्रम्प प्रशासनको नीति र नेपाल जस्तो विकासशील देशमा चाहिँ पाएका चाहिँ वैदेशिक सहयोगका विकृतिहरूको त्यो कुराहरू चाहिँ अहिले एकै ठाउँ पुग्नु गयो र यसलाई एक हिसाबले भन्दाखेरि चाहिँ उनको हस्तक्षेपले हाम्रा पनि यहाँ भएका विकृति सम्बोधन हुने अवस्था भयो।
जस्तो एमसिए नेपाल मार्फत यो परियोजना कार्यान्वयन भइरहेको अवस्थामा जति पनि व्यवस्थापकीय कामहरू भइरहेका थिए, यहाँ 5 तरे होटलमा चाहिँ स्वदेशी विदेशीलाई डिनर गराउने, सेमिनार, गोष्ठी जतिमा पनि खर्च भइरहेका थिए ती सबै नेपालको पैसा भइरहेका थियो भन्ने आशय बुझियो।
त्यो
अब जस्तो सम्झौतामा 5 वर्षभित्र योजना सम्पन्न भएन भने नेपालले त्यसको दायित्व वहन गर्नुपर्ने भनेर सम्झौतामा लेखिएको छ। तर यो बिचमा अब अमेरिकाले काटिसके पश्चात अहिले ठेक्का भएका छन्, प्रक्रियामा गएका छन्, ती परियोजनाहरू अब के हुन्छन्?
हो हो हो
नेपाल आफैले बनाउनु पर्छ वा अरू केही?
होइन, खास गरी अब यो अरू तपाईँको जुन युएसआइडीका परियोजनाहरू हुन् ती त अब धेरै जसो यो रिपोर्ट लेख्ने परियोजनाहरू छन्। अब त्यसमा नेपालको दायित्व केही हुँदैन, त्यो उनीहरूकै अनुदान आएको हो।
एमसिसीको विषय चाहिँ।
अब यसमा एमसिसीको अलिकति छुट्टै संयन्त्र के थियो भने एमसिसीको निर्माणका कामहरू चाहिँ भुक्तानी चाहिँ दिने बेलामा बल्ल उसले शोध भर्ना गरिदिने भन्ने थियो त्यसको।
ए
त्यसैले अब अहिले त्यो अमेरिका चाहिँ त्यसबाट गएपछि के हुन्छ भने त्यो भुक्तानी अथवा ठेक्कापट्टामा सही गर्ने त्यसको दायित्व त हाम्रो एमसिए नेपालले हो।
हो।
जुन अड्डा छ याकाइनेटी होटेलको परिसरमा जुन निकाय छ एमसिसिए भन्ने, त्यो त अब अर्थ मन्त्रालय अन्तर्गतको हो। हेर्नुहोस्, त्यसको सायद त्यसको चाहिँ अध्यक्ष नै हाम्रो अर्थ सचिव हुनुहुन्छ के अरे त्यसको।
हो।
त्यसैले अब उसले अमेरिकाले चाहिँ नि एउटा पार्टनरको रूपमा उसले हात झिक्न पाउने सम्झौताकै व्यवस्था छ त्यसको। तर त्यो हात झिकेपछि त्यसले सिर्जना गरेको दायित्वहरू त ठेक्कापट्टाका कुरा अहिलेसम्म सबै खर्च भएका कुराहरू यदि शोध भर्ना भइसकेको छैन भने उनीहरूले रोकेपछि त त्यो नेपालले नै लिनुपर्ने, नेपालले नै दायित्व वहन गर्नुपर्ने हुन्छ।
भनेको एमसिसी रोकिए तापनि एमसिए नेपालको अस्तित्व खत्तम भइसकेका छैन।
होइन, एमसिए नेपालको त अहिले अन्तर्राष्ट्रिय तपाईँले ठेक्कापट्टा गरिसक्नु भएको छ, सही गरिसक्नु भएको छ, उनीहरू ठेकदारहरूले त मुद्दा हाल्छ नि त। हेर्नु त्यो चाहिँ एमसिए नेपाल खारेज भएको होइन नि, त्यो हो त्यही कुरा हो।
हो।
अब हामीले बुद्धि नपुर्याएको कुरा के हो भने हेर्नुहोस्, अब यो हामी त्यसमा छिर्दै छिरेनौँ होइन। हामी यस्तो तपाईँको डिभाइडेड हामीले बहस गऱ्यौँ कि एमसिसी पक्ष र विपक्ष, हामीले नेपालको हित के हो भन्ने हेर्दै हेरेनौँ।
हजुर हजुर।
किनभने धेरै देशहरूमा एमसिसी लिएका देशहरूमा पनि यसरी एमसिए नेपाल जस्तो छुट्टै संयन्त्र नबनाइकन त्यो अनुदानलाई चाहिँ सरकारी अरू डिपार्टमेन्टमै लगाएर गर्ने बाठा देशहरूले त्यो पनि गरेको छन् हेर्नु केहीले चाहिँ। तर हामी चाहिँ लम्फो काम गऱ्यौँ।
डाक्टर साहब, हजुर।
त्यसैले त्यो दायित्व अब उनीहरूले नदिए पनि यता सही गरेको त त्यो संस्था त एमसिए नेपाल खारेज भएको त छैन, त्यो खारेज गर्यो भने पनि त्यसको दायित्व अर्थ मन्त्रालयमा सर्छ। त्यो चाहिँ त्यो किनभने सरकार।
ओके ओके। अब युएस एड, हजुर, एमसिसीदेखि लिएर युएस एडसम्मका विषयहरू बन्द हुँदा र त्यहाँ युएस एड अन्तर्गत हामीलाई चाहिँ यो सङ्घीयताका लागि भनेर पनि केही डलर आउँदो रहेछ।
हजुर
हाम्रो खोपका लागि आउँथ्यो, खाद्य कार्यक्रमका लागि आउँथ्यो, ती आफैमा खोप र खाद्य जस्ता कार्यक्रमहरू प्रभावकारी पनि केही मात्रामा भएका देखिन्छन्। यसो हुँदाखेरि हाम्रो सङ्घीयताका लागि आउने रकम समेत बाहिरबाट आउँदो रहेछ र त्यो रोकियो भने एकपछि अर्को हाम्रा चाहिँ यस्ता कामहरू रोकिँदै गयो भने भोलिका दिनमा अहिले अर्थ मन्त्रालयले अनावश्यक खर्च नगर्नुहोस् भनिरहेछ, के भनिरहेछ, हाम्रो डलर अर्थतन्त्रले हामीलाई कहाँ पुर्याउँछ यसै गरी सबै ठाउँबाट सहयोग काटिँदै गयो भने?
मैले दुईवटा पक्षमा तपाईँले जवाब दिएँ छोटोमा।
हजुर।
एउटा त अहिले जुन वैदेशिक सहयोग अनुदान अथवा वैदेशिक सहयोग द्विपक्षीय वैदेशिक सहयोगका एनजिओ आइएनजिओको मार्फत जुन आउने थिए त्यो रोकिएर नेपाललाई फाइदा हुन्छ, घाटा छैन हो।
ओके।
तत्कालको लागि केही होटेलहरू, केही रिजोर्टहरू, केही सभा हलहरू, केही चाहिँ कन्सल्टिङ गर्ने केही हाम्रा चाहिँ के भन्छ विज्ञहरू, उहाँहरूलाई गाह्रो पर्न सक्छ केही उसमा।
ए ओके।
तर नेपाल सरकारले यसमा त के जान्नुपर्छ भने नि, यस्ता किसिमका स्टडी गर्ने सामाजिक अध्ययन हामीलाई चाहिन्छ, शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी जुन अहिले युएसआइडीले नै चलाइरहेका परियोजनाहरू सबै गलत छैनन्, त्यो चाहिँ राम्रा कुरा पनि छन् हो।
हो,
अब नेपाल सरकारले के गर्नु पर्यो भने एनजिओ आइएनजिओहरूले अहिले राम्रा गरिरहेका काम नेपाल सरकारले नै चलाउनु पर्यो हाम्रै पैसामा। त्यो कुनै ठुला कुरा होइन नि।
त्यसलाई वैधानिक प्रक्रियामा ल्याउनु पर्यो, लेखा परीक्षणमा ल्याउनु पर्यो।
अहिले होइन, अहिले कति अहिले भन्नुहोस् न, अहिले कति आएको छ भन्नुहोस् त। युएसआइडीले रोकेको संहिता सम्बन्धी 2 अरबको होइन, 2 करोड भनेको होइन, 2 अरब पैसा नेपालसँग नभएको त होइन नि। त्यसैले अर्को के गर्नु पर्यो भने अब यो पाठबाट लेसन लिएर के गर्नु पर्यो भने सङ्घीयतालाई विदेशीले जोगाइदिन्छन्, विदेशी लोन लिएर मात्रै चाहिँ हाम्रो चाहिँ साधारण खर्च चलाउने यो कुरा अब सम्भव छैन।
हजुर। ओके।
यसमा उच्च राजनीतिक नेतृत्वले नै हाम्रो राज्य सञ्चालनको लागि हाम्रो घाँटी हेरेर धान मिल्ने, हाम्रो राजस्वको स्रोत कति छ, त्यसको लागि हामीले के धान्न सक्छौँ, आवश्यकता पर्यो भने यी तीन तहको सरकारको काटछाँट गर्नु पर्यो, डुप्लिकेट हुन्छ हेर्नुहोस् यो चाहिँ होइन हो
डाक्टर साहब, नेपाल आज त्यो अवस्थामा छ त? हामीले कुराकानी गर्नुभन्दा केही समय अघि मात्रै डेटा आएको छ कि नेपालको सार्वजनिक ऋण बढेको बढै छ, 26 खर्ब अस्तिसम्म थियो, अझै त्यसमा बढेको छ। हामी त्यो अवस्थामा छौँ त?
हो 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 होइन, यो त स्पष्ट हो। हेर्नु तपाईँ नयाँ संविधान आएपछि हामी चाहिँ सार्वजनिक वित्तमा यति लापरवाही गऱ्यौँ कि यो चाहिँ अब हामीले यो कस्तो भइदियो भने नि हेर्नुहोस्, संविधान बनाउने सङ्घीयता प्रमोट गर्ने नै विदेशी सहयोगबाट भएको भने त्यो त राजनीतिक रूपमा राम्रो सुन्ने कुरा त होइन नि त्यो त, होइन र?
हो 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 हो।
यसमा चाहिँ हो, यसमा लाज नमानिकन बहस गर्नु पर्यो के साँच्चीकै सङ्घीयता हामीलाई चाहिएको हो कि नि त?
ओके।
चाहिएको भने कस्तो सङ्घीयता चाहिएको, कस्तो विकेन्द्रीकरण चाहिएको, कति धान्न सक्छौँ हामीले भन्ने कुरा यो स्पष्ट एउटा अङ्ग्रेजीमा भन्छ पोलिटिकल करेक्टनेस। हाम्रो अहिलेसम्मको बहस कस्तो भयो भने लोकप्रियतावादी र जोगिएर बहस गर्ने, त्यो पोलिटिकल करेक्टनेस हुन खोज्ने।
ए
अब आवश्यक पर्दा देशको हितमा पोलिटिकल इनकरेक्ट कुरा पनि गर्न सक्नु पर्यो। अब यो चाहिँ यो कुरा अहिलेको यसले यो चाहिँ तपाईँको युएसएआइडीको अथवा यो अनुदानहरू रोक्ने अमेरिकी सरकारकोले एउटा नयाँ अवसर यसले के दिएको छ भने यी कुराहरूमा राज्य र सरकार र चाहिने राज्य प्रणालीले स्पष्टसँग आफ्नो नीति बनाउने मौका पनि हो।
ओके। डाक्टर साहब,
हेर्नुहोस्,
ओके डाक्टर साहब, मलाई अब अन्तिममा छोटोमा बताइदिनुहोस्, जस्तो अहिले चाइनाले के गर्छ भने सिधै यत्तिको अनुदान दिँदैन, उसले चाहिँ पार्टनरसिप प्रोग्राम मार्फत विभिन्न योजनाहरू दिन्छ। अहिले चाहिँ बिआरआई त्यसको ढाँचा एउटा हेर्दा हुन्छ। अरू अधिकांश देशहरू यो अवस्थामा गइराखेको अवस्थामा अमेरिका पनि अनुदान नदिई अर्थात् यसरी साझेदारी नगरी बस्न सक्दैन, एउटा शक्ति राष्ट्र हो।
यो
उसले पनि कतै अब साझेदारीको रणनीति अन्तर्गत अघि बढ्न खोज्या हो कि के हो त यो हरेक अनुदान कटौतीको पछाडिको अन्तर्य चाहिँ?
होइन, यस्तो अब अमेरिकाको अहिले भन्न किन भन्न सकिँदैन, तर एउटा पानी झलो भन्छौँ नि, वाटर सेड इभेन्ट के हुन सक्छ भने नि, अमेरिकी आन्तरिक राजनीतिको अहिले द्वन्द्व र एउटा तनाव हेर्नुभयो भने के छ भने दुईटा पक्षमा अहिलेसम्म दोस्रो विश्वयुद्धपछि अमेरिकाले एउटा ग्लोबल पावर मात्र होइन, विश्व व्यवस्थाको एउटा शिखरमा त्यसको व्यवस्थापन गर्ने नम्बर 1 महाशक्ति राष्ट्रको रूपमा जसरी संसारकै व्यवस्था हामीले गर्नुपर्छ भन्ने जुन सोच थियो त्यो कुरा बिस्तारै अब अमेरिकाको आन्तरिक ऋण 36 ट्रिलियन युएस डलर भनेको 36 पछि ट्रिलियन भनेको 12वटा शून्य हुन्छ
हजुर हो। हजुर। हो।
त्यो उनीहरूको ऋण छ, राष्ट्र ऋण हेर्नुहोस् त्यो चाहिँ। अब यही हिसाबबाट पैसा बाँडेर अथवा विश्व प्रभुत्वमा आफूले पैसा मात्रै दिएर अब यो दिगो छैन भन्ने एउटा बहस अमेरिकामा पनि सुरु भएको छ त्यसको।
ओके।
अब त्यसले गर्दा जस्तो आजकै तपाईँको रुस र अमेरिकाका प्रतिनिधिबीच जुन साउदी अरेबियामा आज वार्ता भयो तपाईँ त्यसको पुरा एजेन्डा हेर्नुभयो भने त्यो युक्रेन युद्धको लागि मात्रै भएको छैन वार्ता।
हजुर।
त्यहाँ चाहिँ युक्रेन युद्धको विराम गर्ने त त्यहाँ शान्ति गर्ने त एउटा एजेन्डा छ, 7-8वटा एजेन्डा अरू एजेन्डा छन्।
हजुर।
त्यो चाहिँ त्यो एजेन्डाले के देखाउँछ भने अब अमेरिकाले पहिलाको जस्तो अहिले चलिरहेको जस्तो विश्व प्रभुत्व, मिलिटरी सामरिक प्रभुत्व जोगाउने भन्दा पनि एउटा बहुध्रुवीय विश्वको अस्तित्वलाई मानेर आर्थिक पक्षमा अब ट्रम्पको पनि के हो भने उनको हेर्नुभयो भने भन्सार लगाउने, कर लगाउने, अमेरिकालाई कसरी आर्थिक रूपमा सबल बनाउने, उत्पादन कसरी यहीँ ल्याउने भन्ने उनकोमा स्पष्ट देखिन्छ। मिलिटरी संसारमा मिलिटरी प्रभुत्व भन्दा अमेरिकाको जुन पारम्परिक रूपमा उनीहरूको जुन इनोभेसन, आविष्कार, आर्थिक शक्ति हो त्यसलाई सबल बनाउने हो। अब यतातिर गयो भने के हुन सक्छ भने सम्भवतः अमेरिकाले पहिलाको जस्तो सफ्ट पावरहरू, एनजिओहरू, आइएनजिओहरू, यहाँको चाहिने तपाईँको बौद्धिक समयलाई प्रभाव पार्ने, नेताहरूलाई प्रभाव पार्ने एनजिओ आइएनजिओका विभिन्न उसबाट त्यसमा चाहिँ निकै फेरबदल हुन सक्छ। अनि के हुन्छ भने अब अमेरिकाको फेरबदल भयो भने युरोप र अमेरिकाकै बिचमा द्वन्द्व छ। त्यसैले अहिले यकिन भन्नु त सकिँदैन, तर सम्भवतः विश्व तपाईँको राजनीति, भूराजनीतिको शैली, विश्व अर्थव्यवस्था र यी चाहिने शक्ति राष्ट्रहरूको हाम्रो जस्तो विकासशील देशहरूमा वैदेशिक सहयोगको जुन प्रकृति वा आधारभूत त्यसमा उल्लेख्य फेरबदल हुन सक्छ। त्यसको लागि हामी पनि तयारी हुनुपर्छ त्यही अनुसार।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको यो निर्णय पश्चात अब अर्थ मन्त्रालयले तत्कालका लागि 90 दिनको जो यो अवधि छ, यो अवधिमा एमसीसी अन्तर्गत हुने कुनै पनि काम नगर्नु भनेर परिपत्र गरेको र त्यस्ता खालका कुनै पनि भुक्तानीहरू र कार्यक्रमहरू नहुने भनेर भनिसके पश्चात अब तत्कालका लागि एमसीसी कार्यान्वयनमा ब्रेक लागेको छ र अब त्यसपछि एमसीए नेपाल मार्फत हुने कामहरू के हुन्छन्, अमेरिकासँग कस्तो समन्वय हुन्छ। हुन त हाम्रो एमसीसी सम्झौतामै लेखिएको कुरा के हो भने अमेरिकाले चाहेको खण्डमा अर्थात् कुनै एक देशले यसलाई खारेज गर्न चाहेको खण्डमा केही समय अघि जानकारी दिएर खारेज गर्न सक्ने भन्ने व्यवस्था गरिएको हो। त्यही प्रावधानमा टेकेर अमेरिकाले यसलाई बन्द गरेको भए तापनि अब यहाँ ठेक्का प्रक्रियामा गइसकेका विषय छन्, ठेकेदारहरूले ठेक्का लिइसकेको अवस्थामा भोलिका दिनमा चाहिँ बन्द भयो भने हाम्रो ठेक्का के हुने भनेर उनीहरूले अड्डा अदालत धाउनेसम्मका समस्याहरू हुन सक्ने भएका कारणले यसमा कसरी अगाडि बढ्छ भनेर सरकारका आधिकारिक निकायहरूले कुनै आधिकारिक धारणा अहिलेसम्म सार्वजनिक गरिसकेका छैनन्। समयक्रममा आउलान्, तर एकपछि अर्को एकपछि अर्को हाम्रो सङ्घीयता सबलीकरणका लागि समेत युएसएडबाट पैसा आउँछ भन्ने कुराहरू सार्वजनिक भए र त्यो जुन युएसएड मार्फत सङ्घीयता सबलीकरणका लागि, सङ्घीयता चलाउनका लागि पैसा आउँथ्यो त्यो पनि बन्द भयो। अब यहाँ एमसीसी जस्ता प्रोजेक्टहरू पनि बन्द हुन थाले। हामीले त्यो धर्म प्रचारमा प्रयोग हुन्थ्यो वा केमा प्रयोग हुन्थ्यो त्यो छोडिदियौँ एकपटकका लागि, तर जस्तो खोपका कार्यक्रमहरू, खाद्यका कार्यक्रमहरू, डलरकै कार्यक्रम भए पनि ती प्रभावकारी भइरहेको अवस्थामा ती सबै बन्द भएपछि हामीले के हुने? एउटा 4000 रुपियाँ पर्ने खोप एकजना सामान्य नागरिकले लगाउन सक्छ त? सरकारले त्यसलाई निःशुल्क गर्न सक्छ भन्ने लगायतका प्रश्नहरू उठेका छन्। समग्रमा एमसीसी र त्यससँग सम्बन्धित अन्य डलर सहायताहरू रोकिए पश्चात कस्तो प्रभाव पर्न सक्छ त? थप हेर्नुहोस् यो रिपोर्टमा।
अमेरिकी विदेश सहायता सम्बन्धी संस्था युएसएआईडीको सहयोग बन्द भएसँगै विभिन्न समस्या देखिन थालेको छ। एकातर्फ डलरे भन्दै निश्चित व्यक्ति र संस्थामाथि प्रहार बढेको छ भने सहयोग बन्द हुँदा खोपदेखि खाद्य सुरक्षासम्मका समस्या देखिने अवस्था बनेको छ। युएसएआईडी नेपालमा विगत 70 वर्षदेखि कार्यरत छ भने सन् 2023देखि 2029सम्मका लागि कुल 66 करोड अमेरिकी डलर अर्थात् करिब 91 अर्ब रुपियाँ बराबरका कार्यक्रम सञ्चालनमा छन्। यसमध्ये 40 करोड डलर अर्थात् 55 अर्ब रुपियाँभन्दा बढी बराबरको कार्यक्रम स्वीकृत भएको छ। युएसएआईडीले नेपालमा मुख्य 33वटा कार्यक्रम सञ्चालन गरेको छ भने यस अन्तर्गत स्वास्थ्य, कृषि, शिक्षा तथा समावेशी नीति सुधार परियोजनाहरू सञ्चालनमा छन्। अर्थात् डलरे भनिएका यही परियोजना बन्द हुँदा विद्यालयमा खाजा खुवाउनेदेखि बालबालिकालाई खोप लगाउने विषय समेत प्रभावित हुनेछ।
अमेरिकाले सहयोग बन्द गर्दा नेपालको स्वास्थ्य क्षेत्रमा मात्र 72 करोड 44 लाख रोकिएको अवस्था छ। स्थगित भएको रकमबाट पोषण, खोप, नवजात तथा मातृ शिशु स्वास्थ्य, परिवार योजना र प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने योजना रहेको थियो। यसले यसै पनि स्वास्थ्य संस्थासम्म नपुग्दा मृत्युवरण गर्ने गर्भवती आमाको सङ्ख्या होस् या बाल्यकालमा लगाइने खोपको अभावमा हुने स्वास्थ्य जटिलताका विषय होस्, यी समस्या थप नबढ्ला भन्न सकिँदैन। यसबाहेक नेपाललाई दिने गरेको सङ्घीयता र लैङ्गिक समानता अन्तर्गतको 439 मिलियन डलर समेत अमेरिकाले बन्द गरेको छ। यसले यसै पनि औचित्यको बहसको केन्द्रमा रहेको सङ्घीयता पाल्न अझ गाह्रो हुने अवस्था रहँदा यसको वकालत गर्दै आएकाहरूमाथि समेत प्रश्न उठ्नेछ। योभन्दा महत्त्वपूर्ण कुरा त देशको बजेटको एक हिस्सा नै विदेशी सहयोगमा निर्भर रहँदै आएको छ। फलत अमेरिकी सहयोग बन्द हुन थालेपछि सरकारले विभिन्न कार्यक्रमका बजेट नै कटौती सुरु गरेको छ। अर्थात् फर्निचरदेखि मेसिन किन्ने र कर्मचारीलाई तालिम दिने विषयसम्म डलर नआउँदा प्रभावित हुने अवस्था बन्दा बहस र छलफलजन्य कार्यक्रमहरूका बजेट समेत काटिएका छन्।
अनुदान चाहिँ आउँदैन है, किन ट्रम्पले नै भनिसक्यो म अनुदान दिन्न। अब ट्रम्पले भनेपछि अनि युरोपियनहरूको पनि अनुदान आउँदैन। कस्तोलाई जान्छ भने यी धर्म परिवर्तन गर्ने सङ्घ संस्थाहरू केमा छ तिनीहरूलाई चाहिँ उनीहरूले चर्चलाई इत्यादिलाई अनुदान दिन्छ। भन्छ अहिले ट्रम्पको ताण्डवले चाहिँ नि यो प्रोसेस चाहिँ एक्सेलरेट गर्यो। किन भनेदेखि यो ट्रम्पको ताण्डवले के गर्यो भने यो परम्परागत रूपमा पैसा आइरहेछ, ऊ आइरहेछ, एनजिओले खाएकै छन्, कार्यकर्ता पालिएकै छन् एनजिओ मार्फत इत्यादि भन्ने त्यो सब गयो।
मुख्य कुरा त कसैले दिएको सहयोगमै देश चल्नुपर्छ भन्ने होइन, त्यस्तै विदेशीले दिने सहयोग स्वार्थरहित हुन्छ भन्ने समेत होइन। यसलाई कसरी प्रयोग गर्ने नेपालकै विवेकमा रहँदा यस्ता रकम सनातन धर्मप्रति अनास्था फैलाउन प्रयोग भइरहेको बहस समेत तातिएको छ। यसरी हेर्दा नेपालका लागि डलर कम हुनु राम्रै हो भन्ने बहस रहँदा अमेरिकाले गर्न थालेको सहयोग कटौतीले आइपर्ने विविध समस्याका लागि सरकार तयार नहुनु शर्मनाक अवस्था बनेको छ। त्यस्तै सबै आइएनजिओले खराब नै काम गरेको भन्ने समेत होइन, जसको निगरानी र नियमन समेत नेपालले नै गर्नुपर्ने कर्तव्यबाट च्युत हुँदा डलरलाई नै राक्षसीकरण गर्ने क्रम बढ्दो छ। तर त्यही डलरबाट सडकदेखि सदनसम्म चलेको तितो सत्यका बीच सहयोग बन्दको प्रभावको मारमा समेत अर्थ, गृह र परराष्ट्र जस्ता महत्त्वपूर्ण मन्त्रालय नै परेका छन्। अर्कातर्फ न त आत्मनिर्भर नै हुने अवस्था छ, न त डलर ल्याउनेहरू नै अघि सर्ने अवस्था छ, जसले केहीलाई खुइलाउँदा राज्य नै डलरे भएको वास्तविकता छोपिँदै जाँदा अमेरिका विश्व स्वास्थ्य सङ्गठन WHO र पेरिस जलवायु सम्झौताबाट समेत बाहिरिसकेको छ। यसले नेपाल जस्ता देशलाई पार्ने प्रभाव समेत बिस्तारै देखिने पक्का हुँदा देशको वास्तविकता बाहिर आउन थालेको हो।
400 मिलियन चाहिँ भइसक्यो भन्नु पर्थ्यो। कति खर्च भयो भने त भनेन नि त, हामीले पाएको भनेको त यति मात्रै हो। त्यसमा पनि यो 60 मिलियन देखाउन नपर्ने भनेपछि त के यो किकब्याकमा नेपालको नाममा यो स्याङ्सन भएको जुन प्रतिबद्धता भएको पैसा हो, यो दुईटै देशका पदाधिकारीहरू पनि के यो करप्सनमा संलग्न छन् भन्ने क्वेसन त उठ्यो नि त। यो
हुन त चुनौती नै अवसर हुने धेरैको तर्क रहँदा विदेशी सहयोग रोकिनु नेपालका लागि स्वावलम्बनको आधार हुन सक्ने विश्लेषण गर्नेहरू समेत छन्, जुन 100% गलत नभए पनि प्रविधि र विकासमा विश्वले मारेको फड्कोलाई नेपालको आफ्नै बलबुताले पछ्याउन नसक्ने सत्य हो। जहाँ यतिका वर्ष देशको तयारीमा लाग्नुपर्नेमा डलरमै रमाएको देश र सरकारले अब चमत्कारिक रूपमा विकल्प तयार पार्नु असम्भव प्राय छ। फलत न त टेक्ने डाली न त समाउने हाँगोको अवस्थामा देश जाने अवस्था बन्न थालेको छ।
दर्शकबिन, सबैभन्दा चर्चित, विवादित र संसदबाटै अनुमोदन गराएको सम्झौता हो एमसीसी। अमेरिकालाई विश्वास दिलाउनका लागि र यसको कार्यान्वयनका लागि ढुक्क रहन सन्देश दिनका लागि संसदबाट, हुन त त्यो संसदबाट पारित गराउने कि नगराउने भन्ने नै विवादमा रहेका बेलामा संसदबाट त्यो परियोजना पारित गराएर अमेरिकाको विश्वास जित्न खोजियो। त्यसबेला त्यतिसम्म भएको परियोजना अन्ततः आज हिजो के भनियो, हामी विद्युतमा समृद्ध हुन्छौँ, हाम्रा सडक बाटोहरू समृद्ध हुन्छन्, हामी यति मेगावाट त्यति मेगावाट बिजुली बेच्छौँ नेपाललाई पुर्याएर भनियो। अब बन्द भएपछि के हुन्छ? त्यति बेलाका व्याख्यात्मक सम्झौताहरू के हुन्छन्? अब त्यति बेलाका सपना के हुन्छन्? अब अमेरिका सेना त नआउलान्, तर जसरी अमेरिकन सेनाहरू आउँछन् भनेर जनताले विरोध गरिराखेकै अवस्थामा विद्युतको सपना देखाएर एमसीसी पारित गरियो। अब बन्द भएपछि के हुन्छ भन्ने बारे सरकारले जवाफ देला, त्यति बेला पारित गराउने दलहरूले जवाफ देलान्। तर अब यसलाई दुई कोणबाट हेरिएको छ। एउटा पक्षले के भन्छ भने अब नेपालको संविधान गणतन्त्रदेखि लिएर सङ्घीयतासम्म डलरबाट चलेको हो, अब डलर रोकेपछि तिमीहरूको रुवाबासी सुरु हुन्छ भनेर एउटा पक्षले भन्छ। अर्को पक्षले के भन्छ भने हरेक कुरामा बाह्य हस्तक्षेप, हरेक कुरामा बाह्य हस्तक्षेप, हरेक कुरामा डलर चाहिएको छ हामीलाई, अब यो रोकेपछि त नेपालले आफ्नो नयाँ बाटो कोर्नका लागि सक्षम हुन्छ, उसलाई एउटा मौका हुन्छ। यो भनेको नेपाललाई मौका हो भनेर भनिराखेको अवस्था देखिन्छ। भलै यसका नतिजाहरू केही समयपछि देखिने नै छन्। आजका लागि कार्यक्रमको निर्धारित समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.